Welcome to Bus Vlogs. Travel vlog बनाउने क्रममा आज चाहिँ हामी ओखलधुङा जाँदैछौँ। समय मिल्यो भने हामी सोलु पनि जानेछौँ। अहिले चाहिँ हामी यो सुनकोशी पुलमा छौँ। ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, एकदम ठुलो खोला, अप्ठ्यारो बाटोबाट यहाँसम्म आइयो होइन। अब फर्दर हामी कस्तो यात्रा रहनेछ त्यसको क्लिप्सहरू खिच्दै एउटा सुन्दर भ्लग बनाउने प्रयास गर्नेछौँ। Follow us Bus Vlogs. Thank you.
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वासस्थलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलधुङा। मेरो।
ए चिया खाने ठाउँ आयो। कस्तो दामी रहेछ, सानो सानो खालको। ल काउली जति सानो त्यति राम्रो, काउली जति सानो त्यति राम्रो। यहाँबाट गाडी खसेको?
त्यता होइन, उताबाट
ढलान गरेर बनाएको।
कहाँबाट ढलान गरेर हेर्नु उहाँ तलबाट। बडा फेल छ त्यति बेला पनि कम टाइम लगायो त, कति वर्ष पो लगायो।
अन्त लागिहाल्यो।
कमसेकम यो स्टेबल त भयो नि।
म अन्त कहाँ हो कहाँ
नानीलाई चाहिँ फालेर नानी बाँचेको।
नानी बाँचेको अरे।
तल जानै सक्नुहुन्न होइन।
अनि एउटा दाइले देखेन त्यो दाइले सोन दाइ
यस्तो झ्यालबाट ड्राइभरको को अब गाडीमा चढेको
ड्राइभर होइन त, त्यो प्यासेन्जरको छोरी।
खुट्टी काखमा थियो अरे होइन, त्यस्तो छेउमा थियो र झिकेर मुख्य झ्यालबाट फ्याँक्थ्यो आफू खुल्यान।
यहाँबाट झऱ्यो गाडी।
ओइ त माथि
उयो यो पोलबाट, यो पोलबाट, यो पोल माथिबाट,
ल ल
आउँदा झरेको जाँदाखेरि झरेको।
यो पोल माथिबाट झरेको गाडी उहाँ चढ्यो।
पक्र्यो उहाँ त।
यहीँबाट लाग्यो
ए त्यो चिप्ली चाहिँ फुटाएर
गाडीको उयो छ मामा, स्टियरिङ टाइपको के छ यार उयो।
गाडी कहाँ थियो?
ए लास्ट डेन्जर छ न।
अलि अलि बिस्तारै।
यहाँ झम्को गर्ने भएन।
खाना केटा खाना हेर।
ए अन्त कोबाट खिचेको?
कसले खिचे?
ए
बाबा ल बाबा ल खाना खाना खाऊ।
बस्नु भने
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free.
ए माग्नु पर्यो परदेशसँग नेपालसँग पैसा
क्या सही पहाडहरू क्या सही।
अरे?
हामी अहिले सोलुखुम्बु।
सोलु सल्लेरी होइन त? ल इन्जोय the night. ल
ए तपाईँ सोलुमा गएर मखोलढुङ्गासम्म मात्रै गएको मान्छे सोलु पुगेर अचम्मको पोको भनेर पुऱ्याउनुहोस् न तपाईँको। यसरी बनाउँदो रहेछन् रक्सीलाई भनेर क्या।
यसलाई के भन्छ अरे हजुर?
रक्सी
झ्याइखोटे।
नानी साह्रै बिहे त मऱ्यो।
सोलुको झ्याइखोटे होइन त्यो? यसमा के के हालेछ?
कफी, मुस्ताङ कफी।
यो मुस्ताङ कफी अनि घिउ।
यसमा चाहिँ घिउ छ अहिले होइन, गाईको घिउ छ।
गाईको घिउ।
गाईको घिउमा यहाँ के खारिसकेको छ थाहा छ तपाईँलाई?
हजुर।
यहाँ चाहिँ मैले अलिकति चिनी खारिसकेको छु।
चिनी पनि?
अब यस पछाडि मैले यहाँ अब यसको हल्का रङ आयो थोरै होइन, यसको सामान्य चिनी खारेर उ त्यस्तो भयो होइन, घिउ मात्रै हो भने त्यस्तो देखिँदैन। अब तपाईँको यहाँ थोरै कफी हल्का सट्ट लाउने हो।
कफी? कफी चाहिँ किन?
कफी पनि चाहिँ पुरै खार्ने हो।
मिठो हुन्छ नि यो त।
रङ आउँछ क्या यहाँ कफीको रङ।
अलि हेर्न राम्रो हो।
कफीको रङ आउँछ अब होइन। अनि सर्लक्क
पोतिरहेको छु यो
ए
नै यो नानी। फुट्दैन।
दाइ तपाईँ बोल्दै अब यसो गर्ने यसो गर्ने भन्नु न, भिडियो गरेर
यहाँ सुन्नुहोस्। अब यसको रङ आउन आउन खोजिएको छ। रङ आइसकेपछि सर्लक्क अलिकति सेल्न दिएर रक्सी हालिदिने हो। यहाँ हाम्रो दाइले झ्याइकुट बनाउने, झ्याइकुट मुस्ताङ कफी।
मुस्ताङको झ्याइखोटे।
मुस्ताङ कफी। आज धेरै घिउ
लाग्छ।
बाजोको भाग न
तयार भयो।
अब रेडी।
अरू थप्नु भयो होइन?
थप्नु तपाईँले मात्रै बनाइदियो भने त अरूले नबनाउनु नि त होइन।
अर्को ऊ पनि खाने हो नि त।
दुईजनालाई, गुरुलाई र एकजना अर्कोलाई।
रक्सी यहाँ ल्याएको छैन।
ल यो यही हो नि त तरिका चाहिँ। ल गुड।
छैन कि
चिया खाइरहेको त के कस्तो भाइ?
यो झैँखटे एकदम राम्रो, सोलुको झैँखटे। यो सोलुको झैँखटे यो लोकल यहाँनिर एकदम राम्रो यो लोकल, यो झानेको, यो मेथीले झानेको घिउ हालेर एकदम सही छ यो।
सही छ। सही छ, ल गुड।
अफरोड हो यो। अहिले हामी आएको छौँ नि कटारीबाट, योभन्दा धेरै यो बाटो त खत्रै छ। भिरको पाखा पाखा ए भिर भिर।
कस्तो भाइ? क्या त्यो कस्तो भन्?
वास्तवमा भन्नु पर्दाखेरि बस्केरे चाइनामा
भन् न, तौबा चाहिँ कस्तो भन् न?
यो तौबा त्यो के भन्छ अरे त्यसलाई, झ्याउखुट्टी भन्दा कडा छ।
तुम्बा होइन,
यो चाहिँ चार खुट्टी जस्तो, त्यो दुई खुट्टी जस्तो।
सोलुखुम्बुको तौबा बवाल।
यता ल्याएर आए।
नहाँसिकर।
तारो त सोझो।